के गरेको यो रातमा?
मकैले ज्वाइँले कति राम्रो के मकै यता चाहिँ यहाँ कस्तो हुन्छ हेर त, कस्तो उठ्छ यहाँ हेर त।
पुरै
ल भस्करी गएको थियो हेर।
जाँदो रहेछ है, तर यसको भुसुनाहरू
अनि अब यस्तो सँगै राखेपछि सबै खाइन्छ नि त यो।
त त्यही भुसुनाहरूले त पचन हुन्छ।
मैले खान्छु नि।
बिचरा मिस्काले खान्छु अरे हौ।
म दिन्छु नि मिस्कालाई, मिस्कालाई दिइहाल्छु नि
खोइ पापा कहाँ जानुभयो? पापा मुनि गइसक्नु।
पापा मैले ल खानुहोस् त।
अब यति पनि झिक्ने होइन काली, टच नगर।
जिन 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 किन
पर्दैन नै, हात र उयो धोइसक्दिसकेको छु मैले।
मिठो छ?
दामी दामी।
दामी दामी।
ल गीता आन्टीले लगाइदिएको, ऊ गीता ठुलो मम्मीले ल्याइदिएको ड्रेस पुरा लगाएर सेउसी बनाएछ है मेरो काली चाहिँ। खै काली देखाउ त यता। साला ऊ चाहिँ हल्का सन्चो छैन हौ अहिले, यो वेदरले गर्दा पनि हो कि के हो, रुगा र उस लागेर केही छैन। हाम्रो चाहिँ यो के हो दाजु?
यो हाम्रो उद्धार उद्धार
सितान भन्नु न सिधै।
सीता यस्तै मिठो लाग्यो कि यसमा बक्सीकुटी हालेर होइन इद्धर इद्धर हालेर खुर्सानी टेकेर मिस्छ,
अनि खोर्सानी टोकेर दाम हुन्छ, दाम छ।
मैले खान्छु नि।
यसमा चाहिँ बदामहरू मिक्स भएको नि हुन्छ।
सबै थोक मिसेको हुन्छ।
तर कस्तो तेलमा पकाउँछ त्यो चाहिँ थाहा हुँदैन, तर खाँदा चाहिँ टेस्ट
आज जम्मै कुरो हेऱ्यो भने त कहाँ कस्तो पकाउँछ।
दामी है काली। बुढी मान्छे ल हेर्नु,
ल हाम्रो चाहिँ आजको भिडियो यहाँबाट स्टार्टिङ हुन्छ है।
बेलुकाको है यो चाहिँ।
बेलुकाको सबैजनालाई दिन गए रातको सबैजनालाई शुभकामना होइन नेपालीबाट।
मेरो आमा चाहिँ हात धुँदै हुनुहुन्छ यहाँ
चोरेर यो ल्याएको रहेछ।
हो। ल ल ल ल
खाना सेलाउँछ खाइहाल।
ऊ सुनेन, काहीँ सुनेन तपाईँले भनेको भनिदिनु त फेरि।
त्यही त भात सेलाउँछ खाऊ नानीलाई बाबुलाई पनि देऊ भनेर।
खाने।
बाबु भनेको चाहिँ को भनेर सोध्नु त।
बेन्चन भन न, बेन्चन।
होइन,
बाबु भनेको, बाबा भनेको, बाबाले।
बाबालाई भन्न, बाबालाई हो, बाबालाई भनेको।
बाबालाई भनेको फेरि याद गर्नु, याद गरेको।
ऊ चाहिँ भर्खर अफिसबाट आएको है सर चाहिँ। आमामामामा पुरै उसको पेलान त यस्तो पो रहेछ त। यो चाहिँ छुर्पी है, अस्ति मन्छले ल्याइदिएको, अब चाहिँ लगभग सकिन आँट्यो, 2-3 तल्ला हुन्छ होला, त्यसपछि सक्यो।
म त्यो उयो ल्याउँछु कि भनेर।
अब दसैँ पछाडि ल्याउँछौँ हामी फेरि पनि। मेरो चाहिँ चाउमिन रेडी भयो है यहाँ त। यस्तो खानु मन छ चाउमिन, यस्तो खानु मन छ तोरीको तेल। यो चाहिँ
के चाउमिन खाने कि थुक्पा खाने?
म त चाउमिन बनाइसकेको छु, तपाईँहरूलाई त माम रेडी छ।
ए
म चाहिँ चाउमिन ओभरै खानु मन पऱ्यो, हाल्छु एकछिनमा।
डढेको छ नि हाल न।
ल सर,
अबि यस साला अरे
यस साला होइन, लास्ट साला भनेको।
लास्ट साला भनेको। अनि त्यसमा चाहिँ मिक्स गर्नलाई चाहिँ यो राख्नुभएको छ, त्यो क्यान्डे मुला हुन्छ नि, रातो मुला र काँक्रा।
ए त्यो पनि युज गरिदिनु लाग्यो।
अब यस्तो गरिदिन्छ कि मेरो सस्तो, उसले त देखि सक्दैन,
हालिदिनु, अझै हालिदिनु, अझै हालिदिनु, मेरो बहिनीले पठाइदिइहाल्छ,
के गर्ने होला। भयो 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 भयो, अचम्म यसरी नै गरेर सकाइदिन्छ कि उसले त के केमा हालेर सकाइदिन्छ।
मैले भनेर पठाउनु लाग्यो।
अनि कहिले काहीँ कस्तो खानु मन लाग्छ आफूलाई, अनि त्यस्तो भइदिन्छ। अनि
अनि छ त बहिनीहरू हङकङमा पठाइदिइहाल्नुहुन्छ नि, म भनिहाल्छु नि। मेरो काहीँ बहिनी
भनिदिन्छ, कहिले भनिदिन्छ र तपाईँले? कहिले भन्दैन।
त्यो बिहेर खुस्किने है, नबाज्नु झगडा नगर्नु दाजु बहिनी भन्छन् है।
बिहोरा त मेरो त तपाईँको बिहोरा फस्केको होइन, मेरो बिहोरा फस्केको होइन तपाईँको। यसरी होइन सिलौटोको डन्ठाले म्यास गर्ने क्या। ल एकछिनमा देखाउँछु ल। अब मेरो त चाउमिन एकदमै रेडी भइसकेको छ।
खाइहाल, म खिचिदिन्छु ल्याउँदै
होइन नै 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 सँगै बसेर खाने हो। इसला दामी भएछ त कुरो सर, कस्तो भएछ हेर्नु त। बिचरा थकान भएर आउनुभएको मेरो राजा चाहिँ है। खै कस्तो भएछ?
नुन चाहिँ अलिक पुग्यो, नुन लगाउ
होइन ठिक छ, ठिक छ।
ठिक छ नि होइन?
कतिवटा डल्ले खोर्सानी पिनेको र
पाँचवटा पिरो खानु लाग्यो क्या।
पिरो ओभर खानु मलाई छ क्या, कस्तो पिरो भएछ। त्यो छोड्दैन म गर्छु अहिले। तपाईँ त पुरा मुतेर आएको हो क्या हो पछाडि। पछाडि
के भन्ने
पछाडि डाम डाम छ त नि, यता पनि डाम छ, यता पनि डाम छ। अपि के भएको यो?
कहाँ छ? कहाँ?
यो राइट अपि
गर्ने
यता हौ, यता राइट साइड र लेफ्ट साइडमा पुरा भिजेको छ नि त, त्यही भएर दामी भएछ। तर नुन चाहिँ अलिक कम छ, तर हामी चाहिँ एकदमै नुन चाहिँ एकदमै कमै खान्छ पहिल्यैदेखिको। अरू चाहिँ हेभी खान्छ क्या नुन, सक्दैन हामी चाहिँ खानलाई। दामी च्वाक लाभे भेटिहालौँ है त टुइक्कै। यो नुडल्स चाहिँ टुक्रै भनेर कमेन्ट्स गर्नुभएको छ, तर यस्तो निकै भयो नि त यो 3-4 महिना 6-7 महिना भयो होला सायद पूर्वबाट आएको। हाम्रो चाहिँ यहाँनिर बप्सुकुटी अचार रेडी भएको छ है। अनि यो चाहिँ अब हामीले होल नाइट 3 दिन भिजाउँछौँ है, किनभने यो मसलाहरू चाहिँ भित्रभित्रसम्म भिज्नु पऱ्यो नि त। त्यो भएको कारणले गर्दा चाहिँ हामी चाहिँ यसरी भिजाउँछौँ। मेरो गुरुङ सर चाहिँ पुरा बिचरा अफिसबाट आएर पनि पुरा हेल्प गर्नुहुन्छ है गुरुङ सर।
गर्नु परिहाल्यो नि।
गर्छ गर्छ तर यो तेलहरू चाहिँ यस्तो सोचिँदो रहेछ, मलाई पनि थाहा थिएन क्या।
ओभरनाइट एक दिनमै सोचिन्छ।
सोचिन्छ पुरै सुक्खा भइदिन्छ यो तेल चाहिँ, एक दिनमै सुक्खा भइदिन्छ क्या यो तेल चाहिँ। त्यो भएको कारणले गर्दा। अरू दाजु
मलाई के भन्नु भएको थियो भने मलाई फोन गरेर भिडियो कल गरेर मेरो दर्शक बिनाहरूले तपाईँहरूको अचार खाने दिन पनि हामीलाई आउँदा त विदेशमा भने के नमिल्ने त, हामीलाई कस्तो खुवाउन मन लागेको छ, कस्तो पठाउन मन लागेको छ, मिलेन नि कह न कति पठाउन मन लागेको छ, तर एकदम माया लागेको छ हजुरहरूले त्यस्तो भनेको छ भन्दाखेरि।
तपाईँ चाख्नु न, यहाँ चाख्नु त अलिकति।
अन्त हाम्रो त्यस्तो तपाईँहरू कस्तो सफा, कति सफा
मेरो चाउमिन सेलाइसक्यो होला बाहिर। अब हाम्रो त यी सबै डिप क्लिन गरिसक्यौँ है यहाँ, सबै डिप क्लिन यहाँ यी
दुईजनालाई चाहिँ हजुरहरू दुईजनालाई एकदम हम्बल रिक्वेस्ट होइन, यो भनेको हाम्रो वर्किङ स्टेसन। यहाँ भनेको चाहिँ हाम्रो अचार बन्छ, अचारहरू प्याक हुन्छ।
अचार हब।
सेनिटाइजेसन चाहिँ
हाम्रो त्यस्तो भनेर फेरि ठुलो ठुलो फ्याक्ट्री पनि होइन कि हाम्रो चाहिँ आफ्नो आफ्नो घरको हो नि त, यो त अर्ग्यानिक।
मेरो सुन्नु न, सेनिटाइजेसन त एकदमै ए क्लास हुन्छ।
हजुर हजुर
जति बेला पनि यहाँनिर चेकिङ आउँछ, बुझ्नुभयो नि।
हजुर।
चेकिङ आउँदाखेरि त्यो नराम्रो यो फोहोर मैला तपाईँहरू यहाँभित्र बिना यो नेट हेयर नेट लगाएर बिना ग्लोभ्स लगाएर बसेको देख्यो भने फाइन हुन्छ, बुझ्नुभयो नि।
अब हाम्रो त यी सबै सफा गरिसकेको छौँ है।
त्यही भएर तपाईँहरू यो भित्र पस्दाखेरि चाहिँ प्लिज वेयर यो टाउकोमा लाउने यो जुन चाहिँ छ, मैले पोका किनेर ल्याइदिएको
यता पनि बफे हो है मेरो, यता पनि
जाली
यहाँ नाङ्लो
छु होइन, त्यो लाउनु
त्यस्तो त जाली
राखेको थियो,
होइन।
दुई तिनचोटि लाउनु, तिन चार पल्ट लाउनु भइहाल्छ नि त, एकैचोटि मात्र
यो म्यारिनेट गर्नु भएर चाहिँ यहाँ राखेको।
फेरि तिमीहरूलाई गाली गर्छ है फेरि। विजय सर बोलिरहेको बेलामा दुईजना किन च्याराङ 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 बोलेको, मैले राम्रो सन्देश पो दिएको त, बुझ्नुभयो नि। तपाईँहरू दुईजनामा लगायो भने पो अरू काम गर्नेले पनि लाउँछ त, बुझ्नुभयो नि।
अन्त
त्यही भएर प्लिज।
हामीले लाउँछौँ हामीले लाउँछ।
ल जानु तपाईँको भाँडा लिएर आउनु यहाँ चाख्नुलाई। नुन लागेको छ छैन भने पुरा
खै कहाँ आयो त लगाएर, ऊ प्लेट लिएर आएछ फेरि ऊ यहाँ
अब अहिले मैले चलाउने हजुरले चलाउने नि, त्यो म चाखिदिन्छु नुन चाहिँ अलिकति भन्ने कि
पुरा बोकेर आएछ। यता लिएर आउनु, त्यो भुइँमा खस्छ।
भुइँमा भन्दा पनि अब यहाँनिर चाहिँ
चुइन्छ नि त्यो, धेरै बेसी नहाल्ने। अब ल भयो
चाख्नु न
ल चाख्नु त कस्तो छ।
भयो भयो भयो,
नुनहरू लागेको छैन, तपाईँ त कडा खान्छ है, तर
सबैलाई पर्लै मिठो भयो, पर्लै मिठो,
लागेको छ है। अलिकति गफ बेसी भयो।
भगवान्कै पर्लै मिठो कि कस्तो हो भनेको
मेरो गुरु सरले बेलुकाएर पुरा म्यारिनेट गरिदिनुहुन्छ यसरी।
भयो, यो भयो, यो राखिदिउँ होइन।
ल भयो, यो चाहिँ कभर पुरा नाङ्लोले गर्छ। हामीले चाहिँ यो नाङ्लोहरू 10वटा जस्तो किनेको छ कि, त्यो प्लास्टिकहरूको चाहिँ एकदमै केमिकलहरू युज भएको हुन्छ अरे, त्यही भएकोले यसरी यसरी अब
राम्रो हुँदैन नि त यस्तो यस्तो।
हामी गर्दै गर्छौँ
राख्छौँ। ल अब माम खाऊँ ल हामी।
आमाम खाने। हजुरहरूलाई कसलाई काईलीको अचार होइन हजुरहरूले टेस्ट गर्नु रहर छ भने चाहिँ प्लिज वाट्सएपमा डिएम गर्नु होला होइन।
हजुरलाई पनि केही खानु मन छैन?
पुरै आउँदैछ पछाडिबाट।
नम्बर छ 97072 के अरे कति अरे
अबै यस्तो हाउडे बोल्दिनँ है, आफ्नो बुढीको नम्बर पनि थाहा हुँदैन तपाईँलाई?
9818988473।
अबै भएन नि, त्यो भएन
फर्स्ट नम्बर हो नि त।
त्यो त फर्स्ट नम्बर।
नि,
सेकेन्ड नम्बर त उसले अब कसले किनिदिएको हो नि त, मलाई सोधेर किनेको छैन त।
होइन भने मेरो त्यो पर्सनल नम्बर त दिँदिनँ, तर 9707505502 9
29 फेरि एकताल भन 9
एक दुई मात्रै रहेछ है।
9707505529 मेरो नम्बर छ, वाट्सएप नम्बर चाहिँ।
29।
अब कसले कुन किनिदिएको भन्नु, मच्छा मच्छाको भन्नु पड्काएको हेर्नु न। हाम्रो चाहिँ एकदमै डिप क्लिन हुन्छ है यसरी बेलुका चाहिँ सबै गरेर है, सिक्सी लाग्छ नि त हामीलाई त।
गुरुङ सरले त्यो कभर गर्नु, नाङ्लोले कभर गरिदिनु ल। ल आउनु ल। अर्जुन दाजु अरू चप्पल ल्याइदिनु।
हजुर
हाम्रो चाहिँ फेरि चप्पल भित्रको भित्रको भित्रै हो, बाहिरको बाहिर।
भित्रै बाहिर बाहिर
मेरो चप्पल ल्याइदिनु एउटा, ऊ यहाँनिर छ पर।
गेट, मेन गेटबाट जाने छुट्टै, त्यहाँबाट आउने छुट्टै, भर्याङमा लाउने छुट्टै, यहाँ लाउने छुट्टै,
चप्पल ल्याइदिनु न। तर यस्तो भयो भने कोही कोही बेलामा चाहिँ अब हुनसक्छ त्यस्तो मिस्टेकले। उसको पुरा लरक लरक गर्दै हिँड्दैछ। नखर मौली के, नखर मौली,
जे भने भन्न कुन दिन भत्तालिदिन्छ।
नखर मौली हो।
चप्पल उठ्यो, चप्पल उठ्यो,
हाम्रो चाहिँ यता हिँड्दाखेरि चाहिँ यस्तो के, यो हाम्रो चाहिँ अचार हब हो के मेन चाहिँ। अब माम खाने हामी
मासु पनि काट्ने होला
पुरै उनीहरूको डिस्कस हुँदैछ।
मुला।
मुला र तामा हो डल्ले हो।
यहाँ राख्नु हो, यसरी फाल्नु हुन्न नि त सबै, कहाँ किन सबैलाई भनेको मेरो अस्ति किन फालिदिइहालेँ कि मेरो फालिदिएँ होइन,
के फ्यालेको छु र मैले? सुटिङ गर्नु कम्ती गाह्रो छ त, हो त।
कम्ती गाह्रो भइरहेछ।
मलाई चाहिँ आज चाउमिन यस्तो खान मन थियो है।
ल
एउटा अर्को चम्चा पनि हालेर दुईवटा हुन्छ नि यहाँ सजिलो।
पर्दैन पर्दैन।
ल नमस्ते सबैजनालाई।
नमस्ते हाम्रो बिएम फ्यामिलीमा जिउवा।
म काइली अनि मेरो हस्बेन्ड गुरुङ सर अनि मेरो अर्जुन दाजु।
ल जय पहिला ज्वाइँलाई बोलाइदिनु, ज्वाइँ बोल्न जानु। हस्बेन्ड हस्बेन्ड दाजु ल एकचोटि गर्नु त जय।
ल आज चाहिँ हामी एकदमै मिक्स म्याक्स है, एकदमै मिक्स म्याक्स छ पुरै।
साह्रो धेरै है भेराइटी हेर्नु यहाँ, करेला, न्युरो र आलु, पोर्क, फेरि साग, राई साग र उर, अनि बफ, सब कुराहरू के, अनि अचार।
अचारसँग
मेरो ज्वाइँले बनाउनु भएको अचार है, थुप्रीको है, थुप्रीको
बेलुकाको है यो मलाई चाहिँ कस्तो उयो खानु मन लाग्यो क्या चाउमिन।
के तिमीले तिमी चाहिँ तिमी भनेको थिएन कि
ल खानु, मलाई
यहाँ लगाइदिउँ,
मलाई थुक्पा खान मन लाग्यो है एकचोटि।
नै हालिदिनु साइडमा। थुक्पा खाऊँ न त एक दिन है, अब त जाडो पनि सिजन आयो,
ल एक दिन खाऊँ ल, तर
कहाँ लगाइदिउँ
बिहान र बेलुका नि साइडमा उता।
गर्मीमा सही मन पर्दै पर्दैन, पहिला बुझेर मात्रै हालिदिनु है मेरो भाइहरूले। ल हजुरहरूले खाना खानु भएको चाहिँ छैन, खाएकोलाई धन्यवाद, नखाएकोले यसो सँगै खाना आउने है, जहिले पनि थोरै खाने भने खाना खाना।
दाजु?
हजुर
म एउटा उयो मात्रै थोक नि, यो मैले खाएकै छुइनँ होइन, यो राख्नु ल।
के हो साग यहाँ हालिदिनु ल ल ल ल ल ल मन पर्दैन
ए ल ल,
दाजु जुठो
हजुरलाई
उसलाई त फेरि मासु भएपछि त पुरै
लगाएको छैन है मैले है।
सागपातहरू मन पर्दैन। ल खाऊ यहाँ मजाले खाऊ ल। ल हजुरहरूलाई धेरै माया उनी उनी चुप्प।
पापा आमालाई खुवायौँ,
छुर्पीको अचार चाहिँ कस्तो भएछ?
अनि बच्चाहरूलाई खुवायौँ, त्यसपछि हामी खायौँ।
ज्वाइँ पनि अचार साह्रो मिठो,
हो।
अचारसँग करेला।
आफ्नै घर अगाडिकै लिएर आयो नि त यो अर्ग्यानिक।
मलाई चाहिँ माम खानु मन लागेन क्या, चाउमिन पुरा खानु मन लाग्यो क्या।
एउटा कुरा चाहिँ गरेर आउँछ है, म फाइन खेल्न आउँछ है।
म खोलिदिन्छु, बस्नु त,
होइन म खोज्छु।
त बस्नु
बस्नु।
ए तर साह्रो गर्मी छ नि त हाम्रो नेपाल
त्यस्तो गरम चाहिँ छैन, जाडो जाडो भएको छ बिहान र बेलुका।
छ है, दारी यस्तो भन्नु थाल्यो।
ओभर हिट भएर तपाईँ चाहिँ हो, सबै थाहा छ।
हजुर तपाईँलाई थाहा छ सबै कुराहरू।
तपाईँ कस्तो हिट छ भन्दा?
करेला त्यसो भए दामी भयो।
लान्छ मिठो है है।
कसले चाहिँ कसले यसरी खान्छ यो खोर्सानी, यो लाम्चे खोर्सानी छ नि यसरी।
हो है, दामी हुन्छ नि रात्रि भोजन है हाम्रो चाहिँ।
यस्तो गर्नु न, अर्को एउटा चमच दिएर अनि दुईवटा चम्चाले गरेर खानु न।
म चाहिँदैन,
ल्याइदिउँ।
यहीँ छ त चाहियो भने। पानी छैन
छैन म सबै कुरो यसमै हाल्ने कि
उता बोतल छ त अन्त,
नखाएको कुराहरू यसमा हालिदिनु भने कि
त्यसमा किन हाल्नु
यसमै हाल्नु न।
हो ल।
अचार चाहिँ पर्लै मिठो चाहिँ, पर्लै मिठो, ठ्याक्कै मन्जरले बनाएको थियो भए।
मिठो भएछ है,
मन्जरी होइन, मन्चरी।
मिठो भयो।
मन्चरीको नाम बिगारेर फेरि अलिअलि छैन।
वाह,
आज बोलेँ नि म मन्जरीसित, मेरो दाजु कति मिस गरेको थिएँ, आज बोल्न पाएन। ज्वाइँ र बहिनीले कति एक्साइटेड हुनुभयो कि, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो ज्वाइँ बहिनीलाई। सुक्क छ।
मैले बनाएको चाउमिन चाहिँ दामी हुन्छ है।
अनि आज कतिवटा रोटी बनाएर हाम्रो मन्जरीले? आम्मामामा, रोटी मात्रै कति?
115 ए 150वटा 65।
65 65 65। उसले त अहिले भर्खर भनेको याद भयो नि तपाईँलाई।
बिर्सिनु नि त।
उनीहरूको झोल खानु चाहिँ साह्रो मिठो छ।
ल त्यही भएर मेरो
के राजा?
वाउ, यति साह्रै मिठो हुन्छ।
बक खाँदै नखाने होइन नि त म, कहिले काहीँ खाँदा मुखमा दामी।
नखाने होइन, खान्छ।
उनलाई लाम्टा झाम्टा बोसो सोसो यतार उतार दुनियाँ थरी मन पर्दैन कि उनलाई एकैचोटि रातो त्यसलाई के भन्छ
मासु मासु भएको मात्रै मनपर्छ म त। अह।
एकदम बफ मात्रै भएको कि मतलब त्यसलाई के भन्छ, जस्तो चिकनको चेस्ट भन्दाखेरि बफकोमा के पर्छ त्यसकोमा है, नेपालीमा फलमासु मात्रै भन्छ होइन, इङ्ग्लिसमा भनिदिन्छ, यसरी भन्दिनँ भने इङ्ग्लिसमा के भन्छ भन्दा त
इङ्ग्लिसमा मासु
यस्तो भन्दिनँ कि
अनि है कस्तो मिठो भएछ चाउमिन।
जहिले बनाइदिए
सेम here मिठो बनाउनु कस्तो बनाउनु।
मैले बनाएको सादा।
हो र, साँच्चीकै हो।
यस्तै जहिले बनाउँछ, जहिले पनि भने
यस्तो सुन्नुपर्छ है, यस्तो खानु मन लाग्ने मान्छेको इच्छा मार्नु नै, जे भन्छ त्यही दिनुपर्छ, अनि तपाईँलाई धर्म हुन्छ।
धर्म चाहिँ कसरी हुन्छ नि?
खानु मन लागेको मान्छेले खुवाएको, दुःख पाएको मान्छेले हेर्नेलाई, यताउति गर्ने मान्छेले धेरै राम्रो हुन्छ नि जिन्दगीमा। सुख पाए त अलरेडी सुखी छ नि, त्यो हाम्रो चाहिँ जम्माले अलिकति यति दुःख पनि दिनुहुन्न,
अनि म चाहिँ देख्छु देख्दिनँ
मभन्दा
छक्क पर्ने।
सफ्ट त काइली छ, उसको त बोली मात्रै कडा हो, तर
अनि हो नि त, मेरो चाहिँ बोली एकदमै कडक छ,
कडा तर मन चाहिँ साह्रै सफ्ट है, एकदमै सफ्ट छ।
एकदमै सफ्ट।
भन्नाले अहिले बाजेको मान्छेसँग पनि ऊ फेरि एकैछिनमा सफ्ट भएर उसलाई फेरि गिफ्ट पनि दिइहाल्छ, फेरि त्यो दिने चिज पनि दिइहाल्छ।
भोलि एकदम गयो नि सबै कुरा बिर्सिन्छ।
फेरि ऊ आफै कन्फ्युज हुन्छ क्या, लाने मान्छे पनि के भयो होला, यो दिदीलाई के भयो भन्ने आवाज छ।
म चाहिँ त्यस्तो खालको मान्छे हो क्या,
म हेर्नु यहाँ शनिबार शनिबार अब त्यो काम गर्ने बहिनीहरू आउँछ नि त, त्यो घर सफा गर्ने।
उसले भएछ के दिनु के खाने
म भन्छु उसलाई, काइली त्यस्तो प्रेस नगर, प्रेसर नगर, बिचरा उसले गरेको छ, गरिरहेको छ त, कोही कोही बेला यसो गयो होइन नि, उता पछि पछि यो भएन त्यो भएन, यता यसो यसो
एकदम डिप क्लिन जान्छु क्या म चाहिँ।
त्यो भनेको चाहिँ साह्रो नराम्रो होइन,
तर त्यो मात्रै होइन नि त, पछि
त्यो बहिनी सुन न, मेरो कुरा सुन न, त्यहाँदेखि त्यो बहिनीहरू पनि कन्फ्युज हुन्छ एकछिन चाहिँ होइन, तर अब जब गर्नै पर्छ गर्छ उनीहरूले, तर सरी, तर उयो के अरे खाजा खाने टाइम भएपछि आमामामा
त्यो राम्रो होइन क्या काहीँ उनीहरूले त नराम्रो गर्ने भन्ने नि त।
पुरा भेराइटिज।
पुरै भेराइटी मेजबान मजाले बनाएर दिन्छ। अब त्यो अगाडि दिएको प्रेसर त्यो खाजाले पुरै कभर गरिदियो, त्यहाँदेखि फेरि पछि पछि हो क्या तल यो सिँढीहरू पुज्दै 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 तल चट्टै पार्किङ चट्टै क्लिन गरेपछि हातमा झोलामा के हुन्छ नि नानीहरूको कपडा होइन, अचार दिन पैसा दिएर अब पठाएपछि खुसी भएर जान्छ बिचरा। भन्नु मतलब कस्तो भने प्र्याक्टिकल्ली कडा पनि हुनुपर्छ, जरुरी हुन्छ। मान्छेले नभए त टेक्छ नि त टाउकोमा होइन। त्यो हो। घरमा फेरि यस्तो बुढा सफ्ट छ भने बुढी कडा हुनुपर्छ, या बुढी कडा छ भने बुढी सफ्ट छ भने बुढा कडा हुनु एकदमै जरुरी छ।
हो,
म जस्तै एकदमै फ्यातर फ्यातर त्यो हुन्छ नि त्यो एउटा सफ्ट त्यो त्यस्तो भयो भने उसले त हाम्रो त घर त बिग्रेर कहाँ पुग्छ पुग्छ नि त्यो त।
म चाहिँ सक्दैन बोल्नुलाई अगाडि।
यस्तै छ र पो अहिले तकेर बसेको छ त होइन।
हो नि,
भन्नाले घर चलेको छ होइन, सोचेको जस्तो पुगेको छ होइन।
गुरुङ सर चाहिँ बोल्नु सक्नुहुन्न क्या धेरै। कस्तो मिठो भएको अचार आम्मामा।
त्यही माथि अहिले त अर्जुनलाई थपेको छ, माथि हुँदैन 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 हुँदैन, एकदम स्ट्रिक्ट छ अर्जुनलाई पनि।
उसलाई मात्रै बोल्नु दिनु है आज। यसरी।
गर्न अहिले त भयो कि मलाई कान्छी आज।
तिमी मदेखि रिसायो भने, म तिमीदेखि रिसायो भने होइन, अर्जुन दाई हामीदेखि रिसायो भने, हामी अर्जुन दाईदेखि
अनि
लखन त जतिखेर पनि रिसाइरहन्छ मसँग,
रिसायो भने, लु हेर्नु
त्यो खाएको चुप्लाएर खाएको त्यो खाँची बेला हामी अलिक कुरा गर्नुपर्छ कि दाजु बहिनी दाजु जेठानी सरी बसेर
जहिले पनि हो। जहिले है। तर
सरी सरी चले खाएँ म त।
मिठो भएको है, यस्तो खानु भएको थियो।
के भन्नुभयो कि एकजना भाइले भन्नुभयो तपाईँहरू बिहान 10:30 बजी खाना खाइसक्नु अनि बेलुका पनि ठ्याक्क 7 बजीभित्र भात खाइसक्नु भन्नुभयो कि। अनि हामीलाई ठिक्क हुन्छ अरे। अनि 10 बजेपछि भात खाने टन्नै 12 बजे भात खाने अथवा के नखाने पेट ठुलो भएर एकदम बढ्छ अरे कि
तपाईँलाई
सबैलाई। के को तपाईँलाई यामा हो यत्रो पेट भयो भने त मेरो यो पेटमा लगायो त मेरो चट्टै हिपमा लगाइदियोस् बरु म ढलक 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 गरेर हिँड्न पाइयोस् होइन, यो हात खुट्टामा लगाइदियोस् ठुल्ठुलो होस् है।
खै त तपाईँको पेटमा
तपाईँको पेट लागेन भने पेटबाटै स्टार्ट हुने क्या
खालि पेटमा
लाग्दैन उसको,
दाइ, पेटबाटै स्टार्ट हो नि त।
हजुर पेटबाटै स्ट्रेट
उसको त खुट्टा।
जिउ लाग्ने भनेको।
परलाई धेरै भएको 50 वर्षको उमेर भयो मैले म तन्नेरी हुँदाखेरि म 47 किलोसम्म भएँ है।
कहिलेको उमेरमा?
17 वर्ष म 47 किलो थिएँ कस्तोमा।
अम्बो 47मा
अनि त्यहाँबाट बल्ल बल्ल 49 48 हुँदाखेरि ऊ हुन्छ भने बल्ल बल्ल 49, त्यहाँबाट त 50 51 52 53 54 बल्ल बल्ल 70 74 किलो थिएँ अस्ति अस्ति। अनि दिपिका बिरामी भएर आएपछि टेन्सन भएर अनि फेरि 4 किलो घटिहाल्ने कि। कस्तो राम्रो डाइटिङ गर्नु पर्दैन मेरो त हेबिट त एकदम। अलिकति टेन्सन पऱ्यो म यसरी यो दिन उगाएर कसै नउगाएर गर्ने बस्यो भने ठ्याक्कै खर्ल खुर्रुपै एकैछिन जान्छ।
हो।
त्यस्तो भगवान्को त्यस्तो हुन्छ नि मेरो त। अनि मेरो यो एउटा यो आँखा फरफरायो मलाई एकदम राम्रो हुन्छ, यो फरफरायो भने राम्रो हुन्छ। आँखा फरफरायो भने एकदम 1 महिना 2 महिनासम्म फरफराउँछ अनि मलाई नराम्रै मात्र भइरहन्छ। यो
राइट चाहिँ
काइली यो गुन्द्रुक खाइदिउँ
राइट चाहिँ खाइँदैन, भात हाल्नु नि ज्वाइँ अलिकति
भयो भयो दाजु,
हालिदिउँ,
बिचरा मेरो ज्वाइँलाई कति तताएर राखिदिनु है, यस्तो
तताएको हो दाजु, त्यस्तो नभन्नु काइलीलाई त्यो नराम्रो त्यो कहिले भिडियोमा कति गाली गर्छ, त्यो कतिवटा म्यासेज आएको छ।
तताएको हो गर्दैन गर्दैन।
हामी जिस्किनु भनेको बिन्दुको हो भिडियोमा चाहिँ काइलीलाई पनि नराम्रो भन्नु, अरुण दाजुलाई पनि नराम्रो नभन्नु, कसैलाई नराम्रो
म त सबै राखिदिन्छु।
तर मिठो भएको गन्द्रुक मैले बिहान खाएँ।
नभन्नु।
मैले बिहानदेखिको बेलुकासम्म के के काम गर्छु ल भनिदिनु तपाईँले, आफै भनिदिनु ल तपाईँले, तपाईँको ल भन्नु न।
सबै गर्छ, सबैले मिलेर गरे हो नि त।
बिहान उठेदेखिको गुरुङ सर र म उठेदेखिको के के काम गर्छु ल भनिदिनु त तपाईँले।
बिहानै गुरुङ सर आउनुहुन्छ, माथि के छ हेर्नुहुन्छ, अनि त्यहाँबाट तल पार्किङ सार्किङ सबै गर्नुहुन्छ होइन।
ल सत्यता कुरा है यो चाहिँ।
यो त म पनि गर्छु अलिअलि होइन।
गर्नुहुन्छ त।
तपाईँ एडिट गर्नुहुन्छ है, 7% एडिट गर्नुहुन्छ। अनि त्यहाँबाट त एडिट गरेर अनि भ्याएपछि अनि त्यहाँ जहिले सबै कुरा पकाएर राखिदिएकोहरू अनि बेन्सन मिस्कालाई तपाईँ खुवाउन आउनुहुन्छ।
खुवाउनुहुन्छ हो, सही हो त्यो चाहिँ।
तर अब एउटा कुरा के गर्नु भने अब त मिस्कालाई त ठिकै हो कि बेन्सनलाई चाहिँ आफ्नो इच्छाले खाना दिने कि।
आफ्नै साथीले खान्छ, कोही कोही बेलामा हतार भएको बेलामा चाहिँ मैले
अब आफ्नो साइड खाइदिने
यो
खुवाइदिन्छु के छैन।
त्यो गर्नु
खोर्सानी चाहिँ राम्रै छ, यो अब भोलि खान्छु
लामो नि सबै राम्रो है चाहिँ।
हो।
अनि त्यो गर्नुहुन्छ। अनि तपाईँ फेरि अब तपाईँले कति अब त्यहाँ चिकन आउँछ, ऊ आउँछ, ऊहरू आउँछ, फोन आउँछ, यहाँ हिसाब किताब सब गर्नु पऱ्यो, त्यो पनि थाहा छ कि।
अनि भन्नु न,
ज्वाइँले आफ्नो टाइममा पुग्न पऱ्यो, त्यो पनि थाहा, काम त गर्ने कि। तर ज्वाइँलाई चाहिँ कस्तो हुन्छ भने अब यहाँबाट पनि फेरि यत्रो गरेर पनि
त्यो पनि भन्नु न, इन्डिङसम्म भन्नु न, उहाँ नआइन्जेलसम्म, जस्तो कि उहाँ 6:30मा आइपुग्नुहुन्छ घरमा, म 6:30सम्म चाहिँ के के गर्छु लु भनिदिनु न तपाईँ। रुल चाहिँ सबै भनिदिनु भन्नु खोजेको।
सबै गर्छ काम त गर्नुहुन्छ तपाईँ।
अनि तर कहिले न
पहिला चाहिँ गर्नुहुन्थेन है यो अचार बनाउनुभन्दा पहिला चाहिँ है।
यस्तो भनिदिन्छ हेर्नु न,
म अचार बनाउनुभन्दा चाहिँ के हुन्छ भने हामी खानासाना खाएँ होइन, म पनि डाङ्गे तल गएर सुत्थेँ, अनि बहिनी बिचको रुममा सुत्थेँ, म तल गएर सुत्थेँ।
त्यस्तो काम हुँदैन थियो।
अनि ठ्याक्क त्यो टिटिट गरेर भान्जा भान्जी गाडी आएपछि मात्रै उठ्थ्यौँ है हामी।
हो, सुत्यो भात खाएर मत्तसँग सुत्यो।
फेरि झुट बोल्न जाने त्यति मात्रै बाख्रा मस्त सुत्थ्यौँ हामी। अब अलि यो अचारले गर्दा चाहिँ सुत्ने चाहना छैन उहाँको।
अब अचार अब स्टार्ट गरिसकेपछि अब सुत्नु थाल्यो भने त गयो,
अनि अब अहिले केही कुरै भएन, अब एकैछिन अचारको फोन आउँछ, एकैछिन उसको आउँछ, एकैछिन
छुर्पी खाने दिन कहिले आउला होइन, यो किन नि। तर इलामतिर चाहिँ पाउँछ जस्तो लाग्यो, धरानतिर है, धरानतिर चाहिँ पाउँछ होला है, हो इलामतिर पाउँछ होला छुर्पी।
इलाममा पनि पाउँछ अरे। धरानतिर होइन, इलामतिर, पशुपति नगरमा।
पशुपति नगरतिर एकदम बेस्ट हुन्छ कि छुर्पी। झन् अझ यसलाई त हामीले त के गर्थ्यौँ भने, मलाई चाहिँ स्पेसली के मनपर्छ भने यो पुरा कुहाउने छुर्पीलाई भन्नाले बोतलमा राखेर क्याप लगाएर एकदम कन्टामिनेट गरेर राख्ने। जब त्यो एकदमै पग्लिन्छ नि त्यो छुर्पी फ्रिजमा राख्नुपर्छ है, तर एकदम एक प्रकारको त्यो हुन्छ नि, त्यसलाई चाहिँ गन्ध
गन्ध भनौँ न सिधै
त्यस्तो हुन्छ। किनेमा सेम किनेमा हो क्या, तर अब गुम्साएर राख्नुपर्छ।
गुम्साएर
तर अहिले त है यो किनेमा बनाउनु नि एकदमै गाह्रो भइरहेछ है, एकदमै गाह्रो भइरहेछ।
घाम र वेदरले गर्दा
घामहरू लागेको छैन, किनेमा पास पुगेर उठाएर त्यसलाई सुकाउनु लागि ड्राई आलो किनेमा त नो इस्यु, आलो किनेमाको त प्रब्लम छैन। तर अब बाहिर विदेश जाने, यहीँ लोकल पनि होइन ड्राईको डिमान्ड छ होइन।
ड्राईको लागि चाहिँ आलो लर लर पाराको चाहिँ हुन्छ,
त्यो के अरे त्यो ड्राई किनेमाहरू चाहिँ अब बनाउनु एकदम गाह्रो भइरहेको छ कि, घाम छैन होइन। त्यो अब त्यो सुकाउने ड्रायर मेसिन ल्याएर सुकाउनु त हुन्छ, तर त्यसको मेरो टेस्ट अलग, टेस्टै आउँदैन त्यो होइन, त्यो राम्रो हुन्न भनेर चाहिँ हामीले नै नगरेको।
टेस्ट हुँदैन,
नभए त सुकुटीको लागि हामीले त्यो ड्रायर मेसिन नल्याएर चाहिँ नेचुरल घाममा लाग्छ, घाम नलाग्ने होइन, एकछिन पानी पर्छ फेरि सटर घाम लाग्छ, सुकाइदियो होइन। त्यस गरेर हामीले अहिले चाहिँ चलाइरहेको छ। त्यही भएर कतिजनाको अर्डरहरू टाइमली होइन हामीले पठाउनु सकिरहेको छैन किनेमाको, सुकुटीको है।
ए आमा त्यो अचार सबै सिद्धि चाउचाउमा चाउमिन भने आमा मलाई दम
सो माइन्ड नगर्नु होला है। तपाईँहरूलाई जति सक्दो हामीले चाहिँ जस्तो हामीले खान्छौँ त्यस्तै प्रकारको डेलिभरी हामी तपाईँहरूलाई पुर्याउने, हाम्रो तपाईँहरूलाई पनि त्यही टेस्ट पुर्याउने हाम्रो कोसिस, मेन हाम्रो उद्देश्य नै त्यही हो होइन।
कोसिस जारी छ।
हामीले जस्तो प्रकारको घरमा खान्छौँ, जस्तो अचारहरू हामीले खान्छौँ होइन, त्यस्तै अचारको फ्रेग्नेन्ट, त्यस्तै टेस्टहरू सेम टु सेम तपाईँहरूलाई त्यो हामी पुर्याउने, त्यो टेस्ट पुर्याउने चाहिँ हाम्रो मेन काईलीको अचारको उद्देश्य चाहिँ त्यही हो। नभए त 10 दुनियाँ मसला पाउँछ है, दुनियाँ दिवाना त्यहाँनिर मिक्सरहरू पाउँछ होइन, त्यो मिसायो अचार बनायो त्यो होइन।
टिस्यु पेपर देखाएँ तपाईँलाई मैले, यसले फेरि
तर हाम्रो टेस्ट भनेको फ्रम the beginning, job start हामीले अचारको स्टार्ट गरेको थियो र
के भयो?
पानी खानु न, पानी छैन
अहिलेसम्म एउटै टेस्ट, हाम्रो एउटै टेस्ट छ, एउटै फ्लेभर छ होइन।
चिया
त्यही भएर हाम्रो रिपिटेड कस्टमरहरूले एकदमै मन पराइदिनु भएको छ होइन। अचार त ए बजारमा निक्लिसकेपछि फल्नाको अचार आएको रहेछ नि त, लु टेस्ट गरौँ न भन्ने त हुन्छ नि। एकताल किनेर खान्छ, त्यहाँदेखि दोबारा किनेर नखाइसकेपछि हाम्रो त्यो उद्देश्य होइन।
आउँदा दोबारा त्योबारा चौबारा सबमा
हाम्रो उद्देश्य चाहिँ के हो भने हाम्रो अचार खाइसकेपछि फेरि पनि हाम्रो कस्टमरले होइन त्यो अचार फेरि खाइदियोस् भन्ने हाम्रो उद्देश्य हो काईलीको अचारको चाहिँ। त्यही भएर हजुरहरूले एकदमै मन पराइदिनु भएको छ। Not only खालि नेपालभित्र राज्यभित्र मात्रै नभएर विदेशबाट पनि होइन हाम्रो रिपिटेड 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 होइन एकदमै अर्डर भएकोले गर्छ, अर्डर भएको छ र उहाँहरूले लिनुभएको छ होइन।
राम्रो गरिदिनु भयो। इन्डियाबाट पनि धेरै आएको छ, तर इन्डियामा चाहिँ अहिले गरेको छैन, अब गर्ने
धेरै धेरै धन्यवाद होइन। अन बिहाफ अफ काईलीको अचार, काइली म होइन एसोसिएटेड अर्जुन दाई पनि हुनुहुन्छ होइन, उहाँले पनि सघाउनुहुन्छ, प्लस मेरो सम्पूर्ण हाम्रो यो काम गर्ने बहिनीहरूको तर्फबाट होइन सबैजनालाई thank you भन्न चाहन्छौँ।
ठिकै त्यस्तो हेल्प चाहिँ गर्दैन है अबि।
आज लगभग लगभग काईलीको अचार सुरु गरेको हामी हामीले झन्डै झन्डै 6 महिना जति हुन आँट्यो क्या नि।
होइन होला, धेरै भयो,
धेरै भइसक्यो नि, कस्तो बिर्स्यो तपाईँ फेरि।
धेरै नै फेरि
लगभग अब चाँडै नै हाम्रो वर्ष दिनको
त्यो बेला हामी फेरि एकदम
सेलिब्रेसन
सेलिब्रेसन काईलीको अचारको होइन एनिभर्सरी हामी मनाउन गइरहेको छौँ होइन।
गरिन्छ, केक सेक काटेर होइन।
टेन्सन पिरो रहेछ म त।
यो एनिभर्सरी चाहिँ हामी सबै हजुरहरू समक्ष कुनै पनि एउटा एक्टिभिटिज लिएर आउनेछौँ होइन, जसमा चाहिँ तपाईँहरूले पनि पार्टिसिपेट गर्नुपर्छ होइन, हामीसँग इन्भल्भ रहनुपर्छ।
त्यहाँ टिचर झिक्नु न।
त्यसमा कुनै एउटा हामीले केही एक्टिभिटिजहरू गर्नेवाला छौँ हामी, त्यसमा तपाईँहरू पनि पार्टिसिपेट गरिदिनु होला। र हाम्रो काईलीको अचार हेर्नु, म यस्तो सिरियस गफ गरिरहेको छु होइन।
तपाईँ बोल्नु सिरियसली बोलिरहेको त धेरै, अब सर्टकटमा बोल्नु नि त। तपाईँ त्यसलाई हाँसी हाँसी सब बिर्सनु रहेछ।
ए तपाईँहरू बोल्दाखेरि मैले कहिले भन्छु?
अनि अन्त दिएर गर्नु भनेको त राम्रै भनेको त नि है, अनि यस्तो यस्तो गरिदिन्छ।
पिरो खायो नि त, अनि तपाईँले ल्याइदिनु सक्दैन त
त्यहाँ भएको मैले टिप्दैछु भने चाहिँ तपाईँ टिप्नुहुन्छ भन्नु त।
ल भन्दै अब काईलीको अचारको अपडेटहरू चाहिँ हामी लिएर आउनेछौँ। 12 महिना पुगेको एनिभर्सरी सेलिब्रेसन चाहिँ हामी चाँडै मनाउनेछौँ।
वान एज भन्नु न, वान एज।
वान एज अरे, वान एज अरे, सुन्नु,
वान एज
सबैजनासँग मिलेर होइन,
वान एज अरे,
के भन्छ त्यसलाई?
हजुरहरूसँग मिलेर हामी यो सेलिब्रेसन
1 इयर्स।
ए कति एक वर्ष
गर्नेछौँ। र यो मुकब्याङ भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ है।
बिदा लिन चाहन्छु। ल बाई बाई
कस्तो लाग्यो है तपाईँहरूले प्रतिक्रिया जनाउनु होला।
बाई।
Bye bye.
कसरी भनौँ म मनको कुरा, यो पहिलो पहिलो हो मेरो, पहिलो पहिलो हो। कडर ल भाइ गर, त्यहाँ काट्दैन, काट्दै भनेपछि काट्दैन, यस्तो ल यस्तो गरिदिन्छ।
काट्दिनँ म त, किन काट्नु?
I love you,
I love you.
ल
ल थाउजन्ड Love सबैलाई, ल गुड
bye bye.
बाई बाई, Good night.
नाइट है। म चाहिँ पिरोले एकदमै गाह्रो भयो।
हाम्रो
ल भन्दै ल चिनिहाल्छु।
अझ चिनी खाइदिनु न, चिनी खाइदिनु
ल बाई।
ल गुड नाइट, ल बाई, थाउजन्ड लभ, सेक्सी किस पनि दिनु।
ल बाई। कडर लभ।